राज्ये परेच्छन्ति गर राज्ये हरन्ति च गर व्याप्तमिदं सर्वं त्रैलोक्ये सचराचरम। 2078 सालको मङ्गलमय शुभकामना। आउनुहोस्, आज हामी वृश्चिक राशिका व्यक्तिहरूको लागि यो समय कस्तो चलिरहेको छ, 2078 सालको वर्ष कसरी व्यतीत हुँदैछ, ग्रह के प्रभाव रहेको छ भन्ने बारेमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, वृश्चिक राशि यो समय तपाईहरुको भाग्य उदयको समय हो। यो साल वृश्चिक राशिका व्यक्तिहरूको लागि भाग्य उदयको अवसर आइरहेको छ। यो वृश्चिक राशि को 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 हुन्छ त भन्दा तपाईहरुको नामाक्षरको अगाडिको अक्षर तोबाट ना, नि, नु, ने, नो, या, इ, यु यति नामबाट जसको अक्षर आउँछ यहाँहरू वृश्चिक राशिको हो। स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाईहरू लाइक सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, आज वृश्चिक राशिको बारेमा केही परिचर्चा गरौँ। तपाईहरूको यो वृश्चिक राशि अहिले ग्रह उत्तम चलेको अवस्था छ, त्यसैले भनिन्छ यो वर्ष भाग्य उदयको अवस्था हो। तपाईले यो बेला तपाईको मनमा परिवारबाट पनि उत्साह मिल्ने अवस्था आइरहेको छ। परिवार तथा मित्र मिलापको अवस्था आएको छ। प्रेम प्रेमिकाको मानेमा पनि सफलता आइरहेको छ र तपाई आफैमा आत्मविश्वास बढेर आउँदैछ। शरीरमा जाँगर पनि बढ्दैछ र नयाँ व्यवसाय, नयाँ उद्योगहरूमा हात बढाउनुहोस्। नयाँ उद्योगका अवसरहरू पनि आइरहेको अवस्था हो। दर्शकवृन्द, तपाईलाई यो समय तपाई यो वर्ष आर्थिक अवस्थामा पनि सुधार आउँदैछ। अब विभिन्न वित्तीय स्रोतहरू, अर्थका स्रोतहरूलाई खोज्नुहोस् र विभिन्न आय आर्जन गर्ने माध्यमहरू तपाईलाई प्राप्त हुने ग्रहहरू बताइरहेका छन्। घरमा तपाईका माङ्गलिक काम हुँदैछन्। तपाईको घरमा नयाँ जहान परिवार थपिने कुरा छ र तपाईको घरमा तपाईबाटै धार्मिक कार्य सम्पन्न हुँदैछन् र सन्ततिको लागि पनि यो समय लगानी लगाउन राम्रो अवस्था आएको छ। तपाई राम्रा विषयहरू पढाउन सक्नुहुन्छ। तपाईहरू देश विदेशको यात्रामा पनि सरिक गराउन सक्नुहुन्छ सन्ततिको विषयमा। अहिले यो समय अड्केका कामहरू पनि पुरा हुने वर्ष मानिएको छ र तपाईलाई जमिन प्राप्तिको योग पनि आएको छ। जमिन प्राप्तिको योगमा तपाईहरू जमिन खरिद बिक्रीको कामबाट पनि मनज्ञ फाइदा हुने अवस्था आएको छ भने लोकसेवा आयोग, विभिन्न प्रकारका आयोगहरूमा प्रतियोगीहरूलाई सफल गराउने देखिन्छ र तपाईले लगानी लगाएको वैदेशिक मार्ग सफल होला, तर तपाईको वैदेशिक मार्ग भने जो यो वृश्चिक राशिका हुनुहुन्छ त्यति राम्रो देखिँदैन। यो पक्ष अलि कमजोर रहेको छ त अनि तपाईको यो न्याय पक्ष पनि थोडा कमजोर देखिएको छ। आफू कहिलेकाहीँ हार्न पर्ने अवस्था आएको छ। त्यसैले न्यायिक मार्ग तपाईको लागि अलि उपयुक्त देखिएन। अब तपाईको घरमा विद्युतीय वस्तुले प्रवेश पाउँदैछन्। तपाई विद्युतीय चिजहरू खरिद गर्न सक्नुहुन्छ। पशु चौपायालाई व्यावसायिक रूपमा उन्नति गराउन थापना गर्न सक्नुहुन्छ व्यवसाय। अनि त्यस्तै अरू व्यवसायका कुराहरूलाई तपाई अलि अगाडि बढाउन सक्नुहुन्छ। र आइटीका विद्यार्थीहरू, कम्प्युटरका विद्यार्थीहरू, कम्प्युटर इन्जिनियरहरू, सैनिक प्रहरी र राजनीतिक गर्ने यो राशिका व्यक्तिहरूलाई अति फलदायी बनेको छ यो समय। त्यसैले यो सेयर बजारमा पनि तपाई चनाखो हुन एकदम जरुरी छ र यसमा तपाई दाम्पत्य जीवनमा भने अलि उतार चढाव आउने, प्रेमको मानेमा राम्रो छ भने दाम्पत्य जीवनमा अलिकति उतार चढाव आउने अवस्था छ। शारीरिक रूपमा थोरै नसासँग सम्बन्धित अवस्था देखिन्छ। तपाईँको उच्चतम आय आर्जन गर्ने महिना भनेका आर्थिकको आय आर्जन गर्नको लागि बहुत महत्त्वपूर्ण महिना जेठ, मङ्सिर, माघ र फाउन रहेका छन्। यसमा तपाईँलाई विभिन्न आय स्रोतहरू मिल्नेछन्। यो समयलाई तपाईँहरू सदुपयोग गरेर यो समयमा गरेका व्यवसायले स्थायित्व प्रदान गर्नेछ। त्यसैले अगाडि बढ्दाखेरि राम्रो देखाइरहेका छन् ग्रहहरूले। तपाईँहरूको अन्तमा 2078 साल शुभ रहोस्, मङ्गलमय शुभकामनासहित यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।